राजा फाल्ने नाममा राजा हुन खोज्या पो रहेछ त। हरेक कार्यक्रममा किन दियो बालिन्छ भन्दा अझै अन्धकार छ, अझै अज्ञान छ, यसलाई हामी उज्यालोले मासौँ, अज्ञानतालाई नासौँ भन्नको लागि हो। नत्र मान्छेले किन बत्ती बाल्थ्यो? त्यो रातो भनेको शुभको प्रतीक हो। त्यो हुनाले त अहिले धर्मकर्म मान्दिनँ भन्ने नास्तिक भएका मान्छेहरू पनि पार्टी प्रवेश गर्दा किन रातो टिका लाउँछन् त? नलाउनु नि। अनि नेताहरू ठाउँ ठाउँमा जाँदा माला किन लाउने? माला त हामीले मान गरेको भयो। अनि हिजो त हुँदैन भने होइन र। सुल्ताना डाकु भन्ने थियो कि त्यो सुल्ताना डाकुले यसो गर्थ्यो भन्थे। तर एउटा राम्रो पक्ष के थियो भने सुल्ताना डाकुले धनीको चोर्थ्यो, गरिबलाई बाँड्थ्यो। यहाँ त गरिबलाई चुसिएर धनीलाई पोस्ने छ, उल्टो। तपाईँले अघि नै कुरा कोट्याउनु भयो, ग्रिन कार्ड पाउँदा पाउँदै आउनुभयो। हो, म देशमा केही प्रगति गरौँ, औषधिजन्य काम गरौँ, बायोमेडिकल रिसर्च गरौँ, नेपालमा धेरै खालका जडीबुटी छन्, यिनको सदुपयोग गरौँ। नेताहरूले कहिलेकाहीँ जुम्ली मार्सी खायो भने न्युज भन्छ, खानु त सधैँ त्यही पर्ने हो, तर जुम्ली मार्सी खाएकोमा किन न्युज बन्ने? मैले मेरो सरकारलाई हाम्रो भनौँ, यसले दिने अहिलेसम्म आँखा नपरेको हाम्रो देशको हावा हो। यो हावा र पर्ने पानी चाहिँ नि सरकारले ट्याक्स लगाएको छैन, अरू सबै लगाइसक्यो। अब कुन दिन यहाँ सफा छ, यो जिल्लामा सफा भएको हुनाले तपाईँहरू अक्सिजनको ट्याक्स तिर्नुहोस् भन्न बेर लाउँदैन। कुनै बाँदरले गलत काम गर्यो भने समूह मिलेर उसलाई दण्ड गर्छ, पिट्ने, गाली के अरे गालामा चाहिँ ठड्याम चड्याम हिर्काउने, जिउमा कुट्ने, साह्रै बदमासहरू छन् टोक दिने।
बिचको
आफ्नो ज्यान त गल्लीको कुकुरले नि पाल्छ। ठुलो भइस् भनेदेखि देशमा नाम चला, गाउँलाई पाल, त्यसो गरे राम्रो बाबु। एउटा मान्छेले बिहा गर्नु, छोरछोरी जन्माउनु, आफ्नो पेट भर्नु त यो त कुकुरले पनि गर्छ। एउटा पुरानो चाणक्य नीति पनि छ कि जुन देशमा राजा र मन्त्रीहरू धन कमाउन थाल्छन् त्यो देश अघि बढ्दैन, ध्वस्त हुन्छ। नेता भनेको त जनताका प्रिय मान्छे हुन् नि, तर उनीहरू 50-60 जना सुरक्षा गार्ड नलिकन हिँड्न सक्दैनन्। ल म हिँडे चाहिँ हिँडौँ त। यहाँ त कम्युनिस्टहरू चाहिँ नि सबभन्दा महँगा लुगा र महँगा गाडी चढेर हिँड्ने, उनीहरू यति पैसा कमाउन चाहन्छन् कि त्यसको कुनै सीमै छैन। दर्बे पिचास भन्छु म, पैसाको लागि जे पनि गर्ने। हरेक घरहरू पार्टी बनिरहेछन्, तँभन्दा म जान्ने भनेर ज्ञानै नभएका थोत्राहरूले हेप्ने अवस्था।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु एभरेस्ट नेपालमा। कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वैज्ञानिक, लेखक, बाँदरको विषयमा PhD गर्नुभएको छ, बाँदर विज्ञ प्राध्यापक डाक्टर मुकेश चालिसे। डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, सम्झिनुभयो, धेरै खुसी लाग्यो।
समयका लागि सुरुमै म पनि आभार व्यक्त गर्न चाहन्छु। डाक्टर साहब, हजुरले अब यो बाँदरसँग सम्बन्धित विषयमा नेपालको वैज्ञानिक पनि हुनुहुन्छ, त्यसमा PhD पनि गर्नुभएको। बाँदर भन्ने साथै एउटा चर्चित उखान छ नेपालमा कि बाँदरको हातमा नरिवल भन्छन्।
हो,
त्यो नरिवल र बाँदरमा केही कनेक्सन जोडिएर हो कि यो जस्ट एउटा यत्तिकै बनाइदिएको हो डाक्टर साहब?
यस्तो छ, अब बाँदरले जहिले पनि र हरेक प्रजातिले यो संसारमा रहेकाले सजिलो खोज्छन्। बाँदरले पनि सजिला मुना मुन्टा, अब नरम खालका फलफुलहरू, साना साना मसिना किराहरू यस्तो खाने भएको हुनाले त्यो नरिवलमा चाहिँ नि कडा भाग बाहिर हुन्छ, उसले फुटाल्न जान्दैन। अनि संसारमा वास्तवमा के हो भन्नुहोला भने अफ्रिकातिर पाइने र दक्षिण अमेरिकामा पाइने केही बाँदरहरू छन् जसले कटुस नरिवल फुटालेर खान जान्दछन्। तर हाम्रो एसियामा, अझ विशेष गरी नेपालमा जहाँ यो उखान बन्यो, त्यहाँका बाँदरहरूले फुटालेर खान जान्दैनन्। त्यसले गर्दाखेरि अब परम्परागत रूपमा पहिलेदेखि पुर्खाहरूले जसले खान जान्दैन अथवा खान सक्दैन त्यस्तो कुराको चाहना गर्दा दुरुपयोग हुन्छ भन्ने अर्थमा यो उखानलाई ल्याएको हुनुपर्छ।
अब यसलाई देशसँग जोडेर हेरौँ है त डाक्टर साहब।
हजुर,
बाँदरको हातमा नरिवललाई देशसँग जोड्दा हाम्रो देश पछिल्ला केही यता लगातार भ्रष्टाचारको चङ्गुलमा, यो चाहिँ काण्डै काण्ड, ठेक्कापट्टा यस्ता चङ्गुलहरूमा छ। यो देश चाहिँ नि ऋषिमुनिहरूको तपोभूमि।
हजुर,
यो देशलाई चाहिँ असाध्यै संसारको सबभन्दा सर्वोत्कृष्ट हावापानी, कहीँ कसै कहिल्यै दास कसैको नबनेको यो देश, आजको दिनसम्म पनि यो देश त अब यहाँलाई त अनुभूति नै छ।
हो
30-31 सालतिर त हामी 2.5 मिलियन मेट्रिक टन बराबरको धानै उत्पादन गरेर निर्यातै पनि गर्थ्यौँ।
हो हो हो,
त्यो खालको परिस्थितिबाट आज चाहिँ खानकै लागि सङ्घर्ष गरेर भटाभट देशै छोडेर जानुपर्ने परिस्थिति। जसरी बाँदरले त्यो नरिवलको भित्री भाग मेसो पाउँदैन, त्यसै गरेर सबैलाई नभनौँ, केही नेताहरू जसले यहाँनिर यो राज्य सञ्चालनमा रहे, अगाडि बढाए, भ्रष्टाचार, ठेक्कापट्टा, अनियमितता बाहेकको मेसो नपाएको भएर देश बन्न नसकेको हो। डाक्टर साहब, के लाग्छ हजुरलाई?
मलाई चाहिँ के लाग्छ भन्नु होला भने पहिलो कुरा त देशको विशेषता, देशका गुणहरू र हरेक हावापानीमा त्यहाँका जनताले आफ्नो हुँदो राम्रो असल किसिमले जीविकोपार्जन गर्न खोज्छन् र जुनसुकै व्यवस्थाको पनि लक्ष्य भनेको के हो भने सुख शान्ति हुनु, आनन्दसँग बस्नु, स्वस्थ रहनु, चाहिँदो शिक्षा पाउनु। तर हाम्रो देशमा के भइदियो भन्नुहोला भने पहिलो कुरा त अब शैक्षिक चेतनाको अभाव धेरै मात्रामा। मैले यो चेतना भन्न खोजेको के हो भन्नुहोला भने मान्छेले डिग्री लिँदैमा हुँदैन, बिए एमए पास गर्दैमा, पिएचडी गर्दैमा हुँदैन। म त के भन्छु भने जसले त्यो ज्ञानलाई उपयोग गर्न सक्दैन, आफू अथवा सामूहिक हितको लागि उपयोग गर्न नसकिने ज्ञान लिएको डिग्री भनेको चाहिँ त्यो कपाली तमसुक भन्छु के म। त्यो खालि अरूलाई धाक देखाउन अथवा कहीँ पद पाउनको लागि काम लाग्ला, तर उनले डिग्री अनुसार व्यवहार गरेन भने काम लाग्दैन। भने जस्तै राजनीतिमा पनि घोषित उद्देश्य अनुसार काम गरेन भने तपाईँले भन्नुभएको त्यो बाँदरको हातमा नरिवल जस्तै हो। किनभने यहाँका जनताहरू यति सोझा, यति भद्र र यति मिलनसार छन् पहिलेदेखि नै। तपाईँ हेर्नुहोस् न, संसारमा काहीँ नभएको हाम्रो देशमा जात्रा मात्रा हुँदा मान्छे पानी बाँड्न हिँड्छ, बोकेर कहाँदेखि ल्याएर, अनि ओहो हाई कसैलाई दुःख नहोस् भन्छ होइन। बाटाघाटामा लडे पडेका देखे भने, बुढाबुढी पाका मान्छेहरू देखे भनेदेखि मान्छेले कहाँ जाने बा, कहाँ जाने आमा भन्ने संस्कार हो हाम्रो त। तर यसमा प्रजातन्त्रको नाममा महा तल्लो स्तरको अराजकता पैदा गर्ने सोच यी केही अब राजनीतिका केही यी चाहिँ तालसाँचो लिएकाहरूले गरिदिएको हुनाले, यी हाम्रा सोझा जनताले त्यही सिकेको हुनाले समाजमा पनि त्यस्ता खालका मान्छेको बहुलता बढ्यो, जसको कारणले गर्दा अहिले घर घर दुई नम्बरको काम गर्ने मान्छे भने जस्तै भयो। हो, यसैको फलस्वरूप राजनीतिमा पनि विभिन्न कुरामा ट्याक्स लाउन त जाने, तर त्यो ट्याक्स जसले दिन्छ, प्रदायक जुन जनता छ, त्यो जनताले ट्याक्स अनुसार हामीले उहाँहरूको हितमा पनि काम गर्नुपर्छ, कल्याणकारी राज्य बनाउनुपर्छ भन्ने लक्ष्यमा गएनन्।
हजुर।
त्यो हुनाले म हिजो आज देख्छु नेपालका सरकारी अथवा गैर सरकारी पनि धेरै सञ्चार माध्यमहरू फलानले फलानलाई कुट्यो, फलान ठाउँ जुलुस आयो, फलान ठाउँ यस्तो गर्यो बाहेक केही पनि छैन। यो देशमा त कति अनुसन्धानकर्मीहरू छन्, गाउँ गाउँका किसानहरू कति जान्ने छन्। उहाँहरूले आज तपाईँ सोच्नुहोस् त, आजभन्दा हजारौँ वर्ष अगाडि इन्जिनियरै नहुँदा अथवा फोटोग्राफर नै नहुँदा त्यतिखेर विभिन्न खालका चित्र बनाउने चित्रकारहरू, विभिन्न खालका आफ्ना खेती प्रणालीमा खोलाबाट लगेर कहाँनेरिबाट बाँध थुनेर लग्यो भनेदेखि पानी पुग्छ, तल्लो खेतमा कहाँबाट पुग्छ, माथिल्लो खेतमा कहाँबाट पुग्छ भन्ने जान्ने जनता भनेको के इन्जिनियरको डिग्री लिइरहनु पर्छ र? त्यसकारण म के भन्छु भने अहिलेको खुला परिस्थिति अथवा बन्धन मुक्त भने जस्तो गरेर कुरा गरिएको कुरा नै यसलाई नै व्यवस्थापन पनि गर्न नसकेको, जसको पछाडि लक्ष्य नै भएन, उनीहरूका पार्टीहरूका दलहरूका घोषित सिद्धान्त अनुसार पनि काम भएन। जस्तो स्वतन्त्र रूपले अर्कालाई दुःख नदिइकन अभिव्यक्त गर्न पाउनुपर्छ भन्ने प्रजातान्त्रिक कुरा, सबैलाई समान हुनुपर्छ भन्ने समाजवादी कम्युनिस्टहरूको कुरा खोइ त लागु भएको।
हजुर।
यहाँ त कम्युनिस्टहरू चाहिँ नि सबभन्दा महँगा लुगा र महँगा गाडी चढेर हिँड्ने, प्रजातन्त्रवादी भनाउनेको नाममा विभिन्न व्यभिचार गर्दै हिँड्ने, सबै समान छौँ भन्ने नाममा महिला र पुरुष पनि नछुट्याइकन व्यवहार गर्ने।
त यो भनेको भएको चिजको गलत प्रयोग हो। यो भनेको तपाईँले के बुझ्नुहोस् भने अल्फ्रेड नोबेलले अक्कर पहाडहरू चट्टानहरू फोरेर जनतालाई राहत दिने ऊ बनाउनु भयो, बारुदहरू बनाउनु भयो, नोबेल प्राइज राख्नुभयो। तर उहाँले बनाएकै त्यही अणु प्राइजको अथवा त्यही सिद्धान्तको आधारमा डाइनामाइटको जुन आविष्कार भयो त्यो डाइनामाइटले अहिले मान्छेका घर पड्काइदिए जस्तो भयो। त्यो चिजको सदुपयोग हुनुपर्थ्यो, दुरुपयोग भयो। अहिले धेरै मान्छेहरूको भाष्य र इमान्दारिता त्यो कता गयो भने मान्छेमा समूहमा काम गर्नुभन्दा व्यक्तिगत लाभ हानिमा भयो। त्यसैले त अहिले चित्रकारहरू, व्यङ्ग्यकारहरूले बडा राम्रो चित्रहरू बनाउनु भएको छ। हिजो मात्रै मैले एउटा सञ्जालमा देखेको थिएँ कि अब चाहिँ नि खल्ती भएका कात्रो बन्दैछन् रे। त्यो चाहिँ नि विशेष गरी धनी र माथिल्ला स्तरका नेतालाई रे। किन रे भन्दाखेरि उसले लेखेको छ कि उनीहरू यति पैसा कमाउन चाहन्छन् कि त्यसको कुनै सीमै छैन। अब यो चिन्तन भनेको कसरी आयो भने नितान्त व्यक्तिवादी चरित्र, आफ्नो मात्रै खाउँ, म खाउँ म लाउँ, सोख सयल वा मोज म गरौँ, म हाँसु म नाचु, अरू सबै मरुन् दुर्जनहरू भनी दारा धस्ने भनेर लेखनाथले भन्नुभयो जस्तै आफू मात्रै
अहिलेको त्यो चाहिँ सोचमा डाक्टर साहब, अब यसलाई फेरि अब हजुरको विशेषज्ञतासँगै जोडेर हेर्दाखेरि हाम्रो पुर्खा भन्छ होइन बाँदरहरू,
एउटै वंश।
त्यो बाँदरहरू एउटा समूहमा हुन्छन्, त्यहाँ उनीहरू केही जानु पर्यो भने गुर्रो एउटा टिमै बनाएर जान्छन्।
हजुर, हो
अब हामी मान्छेहरूमा चाहिँ व्यक्तिवादी सोच हाबी भयो, बाँदरहरूमा चाहिँ बरु सामूहिकता।
हो हो
हिजो त हामी समाजमै बस्थ्यौँ, दुःख पर्दा एक सहयोगको याचना गर्थ्यौँ, जुट्थे, समन्वय गर्थे, अप्ठ्यारो पर्दा फुस्काइदिन्थे।
हो हो हो
आजको दिनमा चाहिँ त्यो परिस्थितिबाट बिल्कुल भिन्न भएर व्यक्तिवादी सोच र प्रवृत्तिमा आइपुग्यो होइन।
हो हो
बाँदर र मान्छे बिचमा चाहिँ ठ्याक्कै फरक के हुन्छ?
हो त म त्यही हुनाले भन्छु, बाँदरले आफ्नो प्राकृतिक गुण, समूहको हित र आफ्नै समूह अथवा आफ्नै प्रजातिको हितमा सामूहिक रूपले मद्दत गर्छ। तर हामी मानिस प्रजातिमा वैचारिक धरातल खस्केको कारणले गर्दा, स्खलन भएको कारणले गर्दा हामीमा व्यक्तिवादी सोच र अहिले पछिल्लो कालखण्डमा त दर्बे पिचास भन्छु म, पैसाको लागि जे पनि गर्ने र व्यक्तिगत लाभ हानि र व्यक्तिगत मोज, क्षणिक कुरालाई मोज ठान्ने, यो प्रवृत्तिले गर्दा बलात्कार बढ्दै गयो हैन। हिजो त महिलाहरूलाई देवीको रूपमा मान्ने एउटा अन्धविश्वासले पनि रोकिएको थियो। हिजो त कसैलाई दुःख दिँदाखेरि पाप लाग्छ भन्थे मान्छेले। तपाईँ हेर्नुहोस् त, हिजो पाटी, पौवा, जङ्गल हैन, देवताको थानहरूमा अनि मूलहरूमा फोहोर नगर्ने भन्ने त नियमै थियो। धर्मकै नाममा भए नि रोकेका थिए। अहिले धर्म मान्नु पर्दैन, यो अन्धविश्वास हो भन्ने नाममा यति अराजक भयो कि आफै आफैमा पनि सम्बन्ध हुन थाल्यो। तपाईँ विचार गर्नुहोस् त, हिजो आज कतिपय यस्ता दुर्घटना देखिन्छ कि भिसा पाइन्छ भनेर दिदी भाइ बिहे गर्ने, जुन बाँदरमा पनि हुँदैन। बाँदरमा हाड नातामा सम्भोग हुँदैन,
हाड नाता भित्र चिन्छन् उनीहरूले एक आपसको हाड नाता।
हुँदैन। चिन्छन् उनीहरूले, यतिसम्म चिन्छन् कि भाले मस्त जवान भयो भने आफ्नो समूह छोड्छ। किनभने हामी यो वन्यजन्तु विज्ञ के भनेर व्याख्या गर्छौँ भने उसले आफ्नो समूह भनेको आफ्ना परिवारहरू भएको ठाउँ, जहाँ दिदी होलान्, बहिनी होलान्, सानी आमा होलान्, फुपू होलान्, के के होलान्, सबै महिलाहरू छन्, त्यहाँ उसले यौन सम्पर्क गर्न सक्दैन। त्यो हुनाले हरेक बाँदरहरू जोडा समूह बाहेक हरेक बाँदरहरू भाले बाँदर किशोर भएर जब यौनको लागि ऊ उपयुक्त हुन्छ यौन सम्बन्धलाई आफ्नो समूह छोडेर जान्छ। तपाईँ यहीँ नजिकै हेर्नुहोस्, पशुपति र स्वयम्भूमा 6-7वटा समूह छ। एउटा समूहमा भाले बाँदर चाहिँ वयस्क हुनासाथ अर्को समूहमा जान्छ। उनीहरूमा त्यति अनुशासन छ। एउटा मर्न लाग्यो भने सबैले मद्दत गर्छन्। तपाईँ हामीले देख्छौँ नि सहर बजारमा ती यो ब्लू स्टार होटेल अगाडि यो के भन्छ थापाथलीमा एउटा बाँदर मऱ्यो भने ट्राफिकलाई रोकेर भए पनि बाँदरले आफ्नो त्यो घाइते अथवा मरेको बाँदरलाई लिएर जान्छ। तर आज मानिसमा बाटाघाटामा बुढाबुढी यताउति लडिरहेका देखियो, घाइते देखियो भने मान्छे वास्तै नगरी हिँड्छ।
मान्छे यति निर्दयी भइसक्यो, ऊ बाँडेर खान सक्छ, हो उसले पहिला खान खोज्छ तर बाँडेर खान खोज्छ। अनि हामी मानिसमा त्यो पनि छैन, उसले कहीँ सम्पत्ति थुपार्दैन तर हामी थुपार्छौँ। ऊ यौनको लागि त्यति इमान्दार छ, खानाको लागि त्यति इमान्दार छ, आफूभन्दा ठुलालाई मान गर्छ। ऊ बाँदरहरूले आफूभन्दा ठुलालाई मान गर्छन् र कुनै बाँदरले गलत काम गर्यो भने समूह मिलेर उसलाई दण्ड गर्छन्।
बाँदरहरूले
तर मान्छे पिट्ने, गाली के अरे गालामा चाहिँ ठड्याम चड्याम हिर्काउने, जिउमा कुट्ने, साह्रै बदमासहरू छन् टोकिदिने, अनि यो कुकुर दाँत तिनीहरूको ठुलो हुन्छ, त्यसले टोकिदियो भने त मासुको लम्टै निकालिदिन्छ,
त्यो दण्ड चाहिँ कस्तो हुन्छ बाँदर बाँदर बिचको? त्यसले उनीहरूमा सुधार पनि आउँछ।
आउँछ। अनि त्यही हुनाले त ती जो ढेँडोहरू, जो भाले बाँदर जुन अलि बदमासी गर्छ त्यसलाई निकालिदिएको हुनाले त ठाउँ ठाउँमा हामी एक्लै बाँदर देख्छौँ नि, ती निकालिएका बाँदर हुन्। त्यो निकालिनेमा भालेहरू परेका छन् कि पोथीहरू कहिले एक्लै हिँड्दैनन्, पोथीहरू समूहमा हुन्छन्। अनि जो सबभन्दा बुढो पाको छ, जो अनुभवी छ, उसले समूहलाई नेतृत्व गर्न सक्छ। ऊ सबैले नमान्न सक्छन् तर उसले खतरा छ भनेपछि कोही पनि जाँदैन, उसले राम्रो छ भनेपछि जान्छ।
अब यो बाँदरसँग जोडेर हेर्दाखेरि चाहिँ बुद्धिलाई पनि जोड्छन्, ए बुद्धि नभएको बाँदर जस्तो, यी खालका चाहिँ नि समाजका चलन चल्तीका भाषा।
हो हो
बाँदरहरूको साँच्चै बुद्धि हुँदैन कि अथवा यो भनिदिएको हो डाक्टर साहब?
होइन, यो भनेको हो। त्यो खालि के मात्रै हो भने मान्छेको परापूर्व कालदेखि नै आफ्नो जस्तै अनुहार भएको, आफ्नो जस्तै स्वभाव भएको, धेरै कुरा मान्छेसँग मिल्ने, मान्छेले खाएका सबै कुरा खाने हुनाले एक किसिमको ईर्ष्या थियो कि। के को ईर्ष्या भनेदेखि मान्छे खुर्र रुख चढ्न सक्दैन, बाँदर चढ्छ। बाँदर रुखदेखि रुखमा हाम फाल्न सक्छ तर मान्छे त्यसो गर्न सक्दैन। अनि उनीहरूलाई त्यो हुनाले त्यो एक किसिमको ईर्ष्या थियो। त्यो हुनाले अर्को नेपाली उखान छ नि, दिनभरिको शिकार होइन खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भने जस्तै।
नखाऊ भने कान्छा बाउको अनुहार।
तर उनीहरू चाहिँ नि धेरैजसो आफूले अठोटेर विश्वस्त भइसकेपछि बल्ल काम गर्छन्। त्यसै कारणले गर्दा नै उनीहरू हरेक चिजलाई हरेक दिन हल्लाएर हेर्ने, जाँच परख गर्ने। किनभने तपाईँ यो कुरालाई मान्छेसँग जोडेर हेर्नुहोस् त, मान्छे एउटा भोटको लोभको लागि अहिले चुनाव ताका त कुनै पार्टी पनि चोखा छैनन्, एउटा पार्टीबाट अर्को पार्टीमा जानेहरू फालाफाल पाइन्छ। त्यही मान्छे राजावादी हुनसक्छ, त्यही मान्छे कम्युनिस्ट हुन्छ, त्यही मान्छे काङ्ग्रेस हुन्छ, त्यही मान्छे स्वतन्त्र हुन्छ। तर बाँदरमा त्यस्तो हुँदैन।
अनि फेरि चकचके भन्ने उपमा दिन्छन् नि त डाक्टर
हो, त्यो चकचके भनेको उसले जाँचेको हो आफूलाई।
साहब।
यो ठाउँबाट हिजो त म उफ्रिएको थिएँ तर आज हुन्छ कि हुँदैन, न कुहिसक्यो न भाँचिन लागिसक्यो भनेर उसले जाँच्छ। त्यो जाँचेकोलाई हामी चकचक गरे भन्छौँ। अनि हरेक मान्छेका बच्चाहरूले जसरी हरेक चिजलाई जिब्राले छोएर हेर्छन्, किनभने यहाँ धेरै नसाहरूले त्यो प्रतिक्रिया जनाउने हुनाले तपाईँले भर्खर बामेसरका बच्चाहरूको अगाडि कुनै पनि चिज राखिदिनुहोस्, सबैलाई मुखले छोएर हेर्छन्। त्यस्तै बाँदरहरूले पनि सबैलाई टेस्ट गरेर हेर्छन्। त्यो हुनाले बिजुलीका तार पनि चपाएर हेर्छन्, होइन, पात पनि हेर्छन्, कुनै नौलो चिज देख्यो भने नि हेर्छन्। त्यो हुनाले उनीहरू टोकेको, चकचक गरेको, उफ्रेको देखिन्छ। अब यो कुरालाई मान्छेले गलत व्याख्या गरेका हुन्। तर यसबाट हामीले सिक्ने चाहिँ नि के हो भने जसरी बाँदरले हरेक चोटि जाँच परख गर्छ, त्यस्तै यी राजनीतिक पार्टीहरूले पनि हरेक कुरा जाँच परख गरेर मात्रै पार्टीका कार्यकर्ता बनाएको भए अहिले देशको यो दुर्गति नै हुँदैन नि।
भनेको कार्यकर्ताको कारण डाक्टर साहब, यो विकासको मोडलको पाटोमा म आउँदै थिएँ, बाँदरको छोरी कुराकानी गरिएर। अब डाक्टर साहब, जस्तो तपाईँले त उति बेला नै अमेरिकाको अब त्यति बेला पढ्न गएको बेलामा सर्लक्क प्रस्ताव पनि भयो, अहिले 50-70 लाख खर्च गरेर देशका नेता संलग्न भएर नागरिकलाई अनागरिक बनाएर विकसित देशमा लिएर जानसम्मको चेष्टाहरू भएको देखियो।
हो,
तपाईँलाई त सर्लक्क त्यो एउटा अवसर थियो। कस्तो अवसर भन्दा ग्रिन कार्ड दिन्छौँ, यहीँ बस्नु, यहीँ जागिर खानु, केही गर्नु भनेर। त्यो छोडेर यहाँ आउँदै गर्दाखेरि केही आशा थियो होला, अपेक्षा थियो होला, त्यो जसरी देश बन्नुपर्छ त्यो नबनेको अनुभूति भएको छ कि अहिले फर्केर हेर्दाखेरि कतै गल्ती पो गरिएछ कि हुन्छ कि के लाग्छ डाक्टर साहब?
होइन, अब पश्चाताप त आफूले गरेका निर्णयहरूमा नगरौँ। मैले अब त्यतिखेरको शिक्षा, मेरो पारिवारिक स्थिति र मेरो परिवारमा हुर्किँदाखेरिका संस्कारहरू नै हामी समूहको लागि थियौँ।
किनभने मेरो हजुरबाले टिका लाउँदा नि भन्नुहुन्थ्यो, आफ्नो ज्यान त गल्लीको कुकुरले नि पाल्छ, ठुलो भइस् भनेदेखि देशमा नाम चला, गाउँलाई पाल, त्यसो गरे राम्रो बाबु। एउटा मान्छेले बिहा गर्नु, छोरछोरी जन्माउनु, आफ्नो पेट भर्नु त यो त कुकुरले पनि गर्छ भन्नुहुन्थ्यो, बाँदरले नि गरिरहेछन्
बाँदरहरूले पनि गरिराखेकै हुन्छ। भनेको प्राणी र मानिसमा केही फरक छैन।
केही फरक भएन भने। अनि मलाई जहिले पनि त्यो सोच आउँथ्यो कि म पनि समूहको लागि कसरी काम गर्ने। अनि म चाहिँ जहिले पनि के भने तलबाट हेर्थेँ कि तल भन्नाले कस्तो भने समाजमा पनि सबै अगाडि बढेका पछि मात्रै किन लाग्ने, निम्छराहरू एकदम भुइँ मान्छेहरूका बिचमा पनि त काम गर्नुपर्छ, नत्र उनीहरूलाई कसले उठाउने भन्ने लाग्थ्यो। त्यसले गर्दाखेरि म काम गर्दाखेरि पनि अब यो वन्यजन्तुमा बाघ भालुमा काम गरे भए, सायद गैँडामा काम गरे भए म लखपति, करोडपति, अरबपति हुन्थ्यो होला, विदेशीले खुब पत्याउँथ्यो होला। नपत्याओस् केही छैन, तर मैले हेला गरिएकै बाँदरमा PhD गरेँ, अनुसन्धान गरेँ। अब पाँचै महादेशका विश्वविद्यालयमा लेक्चर दिएँ। अब यतातिर आएर हेर्ने हो भने नेपालका मुगु यो हुम्ला बाहेक अरू सबै जिल्ला डुलेँ, पैदल डुलेँ। मलाई यसैमा गर्व लाग्छ। र त्यतिखेर हाम्रो शिक्षामा पनि के थियो भने हामी राष्ट्रियताप्रति, देशप्रेमप्रति बढी ध्यान दिन्थ्यौँ। त्यो हुनाले नै मलाई अझैसम्म याद छ, मैले 32 सालमा पढ्दाखेरि नेपालको धान उत्पादनले 2.5 मिलियन मेट्रिक टन भनेपछि 25 लाख मेट्रिक टन धान त हामी बाहिर पठाउँथ्यौँ। त्यतिखेर धान चामल निर्यात कम्पनी भन्ने पनि थियो। अहिले हामी विदेशीका चामल खाइरहेछौँ, न स्वाद छ न केही छ। तर त्यतिखेर हामी आफ्नै स्थानीय जातका छान्थ्यौँ। यही काठमाडौँमा थापा चिनिया, मार्सी, जाडो मार्सी भन्ने थुप्रै जातका धान थिए, अहिले ती छैनन्। अब हाम्रै देशमा जोरायलमा, यो कुस्मामा, पर्वतमा मसिनोहरू यस्तो बास्ना आउने अझै फल्छ कि यो घरमा पकायो भनेदेखि यो टोलभरि बास्ना आउँछ। अब त्यस्तै कालो धानहरू हुन्थ्यो विभिन्न रूपमा। काठमाडौँका स्थानीय नेवारहरूले त्यो कालो धानबाट रक्सी बनाउँथे, त्यो रक्सी सबभन्दा महत्त्वपूर्ण मानिन्थ्यो। अब अहिले ती सबै चिजहरू हराए। अब अहिले हुँदा हुँदा खट्टे भन्छन् कसैले, अब तराईतिर भुजिया भन्छन् होइन, गोलफक्की पनि भन्छन् काठमाडौँमा। त्यो भुजिया हाम्रो विशेष खालको अनदी धानको हुन्थ्यो। त्यो चाहिँ नि सबै अहिले इन्डियाबाट आउने अथवा इन्डियाका सीमावर्ती क्षेत्रबाट आएर अनि बोराका बोरा आएर काठमाडौँमा वितरण हुन्छ। बडा दुःख लाग्छ। यसको मतलब के भने मेरो देशको लागि के कर्तव्य हो भन्ने शिक्षा पनि भएन र पछि आएका जुन राजनीतिक दलका नेताहरू विशेष गरी उहाँहरूले त्यो चरित्र देखाउन सक्नु भएन। त्यो हुनाले त हेर्नुहोस् न, नेताहरूले कहिलेकाहीँ जुम्ली मार्सी खायो भने न्युज बन्छ। खानु त सधैँ त्यही पर्ने हो, तर जुम्ली मार्सी खाएकोमा किन न्युज बन्ने? यसको मतलब के हो भने उहाँहरू आफ्नो लागि काम गरे होइन, यो देशको लागि होइन, कसैको लागि काम गरेको। त्यो कसैको लागि काम गर्ने मान्छे हाम्रो देशमा के काम लाग्छ? हामीलाई त काम गर्ने मान्छे चाहिन्छ। त्यो नेपाली जनताको लागि काम गर्ने मान्छे भनेको देशभक्तिपूर्ण र आफ्नो राष्ट्रियतामा हुने, राष्ट्रियताप्रति एकदम इमान्दार हुने मान्छे हो। तपाईँले अघि नै उठाएको जस्तै कुरा, जस्तो पहिलेदेखि नै दास थिएन भन्नुभयो, हो, प्रत्यक्ष रूपले दास नभए पनि परोक्ष रूपले हुँदो हो, तर यो मेची महाकालीको सिमाना अक्षुण्ण राख्नको लागि नै सबैजना लडे। 65-68 वर्षका भक्ति थापाहरू नालापानीमा गएर लड्न सक्छन्। अहिले हाम्रा युवा रगत कहाँ गएको छ? खाडीमा गएर पसिना बगाइरहेछ। यो परिस्थिति कसले गर्यो? हाम्रो देश पहाडै पहाडको देश हो। यहाँ अल्गो ठाउँ बनाएर टावरहरू बनाएर के फाइदा? यहाँ त अब भनौँ न, काठमाडौँ हेर्नु पऱ्यो भने त्यहीँ चन्द्रगिरी, नागार्जुन गए भइगयो। भनेपछि मैले भन्न खोजेको के हो भने जनताको आवश्यकता, उनीहरूका आर्थिक अवस्था, मानसिक स्थिति र राजनीतिक प्रणाली यस्तो बनाइयोस्, यस्तो होस् जसमा समता भाव होस्, सबैमा मिलनसारिता होस्, एकले अर्कालाई प्रेम गरोस्, होइन?
अहिलेको हाम्रो राजनीतिक प्रणाली, यो ल्याएको संविधान जुन छ 72 असोज 3 गते ल्याएको, 7 दशकदेखिको नेपालीको सपना भनियो। 62-63को आन्दोलन पछाडि हटाइएका राजा चाहिँ नि ए यो सामन्ती के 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 बनियो, डाँडा कटाइयो, भलै केही आवाजहरू अहिले सडकतिर गुन्जँदैछन्। अनि यो सङ्घीयता, यो खास गरिकन सङ्घीय नभइकन त देशै विकास हुन सकेन भनियो, त्यो खालको मोडल अभ्यास गरियो। यी अनेकन अनेकन जे खालको अहिले जुन राजनीतिक प्रणाली गरिँदैछ, अभ्यासमा। यो चाहिँ कस्तो त डाक्टर साहब, यो प्रणालीको दोष छ कि यहाँभित्र व्यक्तिको दोष छ अथवा साँच्चै राम्रो हुँदैछ र यो गलत भाष्य भयो समाजमा?
अब होइन, अब साँच्चै राम्रो भएको चाहिँ नि हामीले जनताको स्थितिबाट थाहा हुन्छ। अब विश्व स्वास्थ्य सङ्गठनले नि भन्छ स्वस्थ मान्छे त्यो हो जसको शरीर र मानसिक दुइटै स्वस्थ हुन्छ। अहिले हाम्रो देशमा जुन विक्षिप्तता आइरहेछ, अराजकता आइरहेछ, त्यसले के बताउँछ भने, त्यसले के सङ्केत गर्छ भने हाम्रो देशमा छैन, सामान्य अवस्था छैन, असामान्य छ। यहाँ हरेक परिवारहरू विखण्डनको ढोकामा बसेका छन्। मैले हिजो अस्ति नै पनि यो बुढाबुढी, म चाहिँ नि पाका भन्छु, पाका मान्छेको एउटा लेखमा लेखेको थिएँ, अचेल हरेक घरहरू पार्टी बनिरहेछन्। त्यो घरमा नातिले आएर हजुरबाउको काखमा बस्न खोज्दैन, त्यो घरमा छोराले आएर बाउसँग जाउँ, म जाँदैछु जागिर खान अथवा कुनै अफिस, र बेलुका आउँदाखेरि म आएँ बा भन्ने चलन हरायो, सँगै खाने चलन हरायो। यसको मतलब हिजोसम्म बैठक हुन्थ्यो हरेक घरमा। त्यो बैठक भनेको धेरै ठुलो कुरा होइन, बैठक भनेको यस्तो कुरा हो जहाँ आफ्नो आफ्नो कोठामा सुत्ने बस्ने, अब भनौँ न बाहिर खेल्ने र आफ्नो उसमा के अरे आफ्नो व्यक्तिगत कुराहरूमा कोठामा भए पनि सबैजना बेलुकाको खाना खाइसकेपछि जम्मा भएर भोलिपल्टको लागि सल्लाह गर्ने त्यो सामूहिकता थियो। अहिले त हरेक कुरामा म, त्यही मको फलले गर्दा अब हामीले 30 वर्षसम्म पञ्चायती व्यवस्थाको कुरा गऱ्यौँ होइन, त्यसले नराम्रो गर्यो भन्यौँ, ठिक छ, नराम्रो भएछ। अब 47 सालदेखि अहिले हिसाब गर्दा पनि त 30 वर्ष पुग्न लाग्यो, पुगिसक्यो। 47 र 30ले 77, 34 वर्ष पुग्यो।
कहाँ 33 वर्ष 34 वर्ष पुग्यो नि डाक्टर साहब।
अब यो दुइटै क्षेत्रलाई हामीले हेरौँ, हिजो टन्न भात खान पाउने नेपाली अवस्था आज खान नपाउने अवस्था, हिजो विभिन्न कारणले गर्दा पुरानो सन्धि सम्झौताले गर्दा गोर्खा भर्ती जाँदाखेरि विरोध गर्ने अवस्था, आज सरकार लाइसेन्स दिएका मान्छे निर्यात गर्ने संस्था खोलिरहेको अवस्था, हिजो हरेक मान्छे सरकारी पक्ष अथवा भनौँ कि उसको सुरक्षाको निकायमा गयो भने आफ्नो सुरक्षा हुन्छ भन्ने विश्वास गर्ने पक्ष, अहिले कुनै ठाउँमा एक्लै दुक्लै पर्दाखेरि त्यही सुरक्षा अङ्गमा पनि बलात्कार हुने अवस्था, हिजो पैसा नहुँदाखेरि नि बाबु यस्तो पर्यो भनेर केही भन्यो भने अर्काले सहयोग गर्ने अवस्था, अहिले त्यसो भन्यो भने बहाना बनाउँछ भनेर कुटाइ खाएर भाग्नुपर्ने अवस्था, हिजो अलिकति आफूभन्दा मान्यजन देख्यो, मान्यजन भन्नाले उमेरले बुद्धिले जेले भए पनि देख्यो भने उसलाई आदर गरेर उसबाट ज्ञान लिन पाउँछु भनेर पछि लाग्ने अवस्था, र आज तँभन्दा म जान्ने भनेर ज्ञानै नभएका थोत्राहरूले हेप्ने अवस्था। हिजो गुरु भइसकेपछि धेरै मान्छेले आदर गर्थे र साँच्चीकै गुरु हुन्थ्यो, अहिले गुरु छैनन्, टिचर भएका छन्, शिक्षक भएका छन्। अनि उनीहरू जागिर खान्छन्, उनीहरू हडताल गर्छन्, नपढाएर सुख गर्छन्। हिजो हामी त्यो अवस्था हामीले जसलाई पिछडिएको भन्यो त्यसले आफ्नो पिँढीमा निशुल्क पढाउँथ्यो, विद्या बेच्न हुन्न भनेर। अब फाइदाको हिसाबले हेर्ने हो भने त हिजो पो राम्रो लाग्यो। र हिजो सरकारले जुनसुकै व्यवस्था भए पनि क्षेत्रीय रूपले विकास गर्नुपर्छ भनेर क्षेत्र क्षेत्रका विकास क्षेत्र थियो। आज भएका विकासका प्रणालीहरू ध्वस्त भएर सरकारले व्यक्तिगत रूपमा बेचेर बिचौलियालाई लगाएर गरिरहेको छ। अब यी हाम्रो महावीर पुन जस्ता अब देशभक्त बौला भनौँ, अब अहिले त बौला भन्न बेर छैन, बौलाहरू आफ्नो किताब बेचेर कारखाना चलाउने भन्छन्, जबकि त्यो काम सरकारले गर्नुपर्ने हो। भनेपछि जब हामीले परिवर्तनको नाममा गलत काम गर्छौँ, अब त्यस्तोलाई हामीले कसरी प्रशंसा गर्ने? परिवर्तनको नाममा सामान्य प्राकृतिक एउटा चालचलनलाई फेरेर गलत काम गर्छौँ। हामी हातले भात खानुपर्ने ठाउँमा हातले हामी त्यो खाना नहुने ठाउँमा निक्लिने ठाउँमा लैजान्छौँ भने त्यो सध्य होला र? हामीले खानालाई पछाडि पृष्ठभागमा लगेर कोच्यौँ भने के त्यो पेटमा जान्छ? त्यो त मुखैबाट जान्छ। त्यसकारण हामी अहिले धेरै कुरा उल्टो गरिरहेछौँ। शक्ति पाएर उल्टो काम गर्नुहुन्न, किनभने शक्ति पाएर त्यसलाई उपयोग गर्नुपर्छ।
तर हाम्रा यहाँका जुनसुकै वाद मान्ने नेता हुन् तिनीहरूले के गरिरहेका छन् र आफ्ना कार्यकर्ता र भाष्य यस्तो गलत बनाइरहेका छन्। अहिले हरेकले खालि पैसाको लागि हैन, आफ्नो उन्नति भन्ने नाममा विदेश गएर नोकरी बसेर कैयौँ हात खुट्टा काटिएर आएका, हरेक दिन एयरपोर्टमा हामी काठका बाकसमा मान्छे फिर्ता भइरहेका छन् र त्यसप्रति सरकारी पक्षबाट, सरोकार पक्षबाट दुई थोपा आँसु पनि खसालिएको छैन। उनीहरूले कारखाना चारै हाम्रो अहिले बनाएका सातैवटा विकास क्षेत्रमा कारखानाहरू खोल्ने, कपडा कारखाना, कोइला कारखाना, ईँट कारखाना, हैन, अब लुगा वस्तुको कारखाना, मसलाको कारखाना, आधारभूत कुराहरूको कारखाना खोलिदिने भने मान्छे किन बाहिर जान्छ? आफ्नो बाबुआमालाई छोडेर, श्रीमती छोडेर किन जान्छ? अब हेर्नुहोस्, संस्कार यति बिग्रियो, सामाजिक संस्कार, कि लोग्ने मरिमरि काम गरिरहेको छ, यहाँ श्रीमती अरूसँग नै गइसकिन्, अथवा श्रीमती गएकी छिन्, यहाँ लोग्नेले अर्को ल्याइरहेको छ। सामाजिक लाजै छैन। सामूहिक लाज हुनु पर्दैन। हिजो त हामी के भन्थ्यौँ भने लाज हुन्छ। तपाईँलाई एउटा कुरा सुनाऊ, म पढ्न साँच्चीकै पढ्नुपर्छ भनेर कसिएको मेरो हजुरबाले गर्दा। उहाँले के भन्नुहुन्थ्यो भने खेलेर त जसले नि खान्छ, हे नाति पढ्नु पर्दैन, पढे पो इज्जत रहन्छ, हेर म क्याप्टेन भएँ, तेरो बाउ यत्रो ठुलो कृषिको हाकिम भए, अब तैँले पढ्नु पर्दैन भनेपछि मेरो मनमा चोट पऱ्यो। ओहो, मेरो त सन्तानको बेइज्जत हुने भयो, हजुरबाको बेइज्जत हुने भयो। अनि म त्यो आफ्नो इज्जत जोगाउन पढ्न थालेँ। आज त्यो बेइज्जतै हुँदैन। अब हेर्नुहोस् त, बाउले किनिदिया मोटरसाइकलबाट भटभट गरेर मान्छेका कान फुट्ने गरी दौडाउँछन्, अनि महिलाहरू त्यस्तै गर्छन् होइन, महिलाहरू पनि एक्लै दुक्लै बाहिर जाने बस्ने गर्छन्। हो, स्वतन्त्रता हो, तर आफूलाई रक्षा गर्ने पनि त स्वतन्त्रता हो नि। खै रक्षा भएको? किन दिन रात हाम्रो काठमाडौँमा, देशमा हिजो कुनै सीमित जातका मान्छेहरूले गलत काम गरेर वेश्यावृत्ति गरेर खान्थे भने आज पक्रिएका मान्छे हेर्नुहोस्, हरेक जातका मान्छे छन्। त्यसबाट म के देख्दैछु भने स्वतन्त्रता प्रजातन्त्रको नाममा सरकारले बनाउनु पर्ने संस्कार बसाएन। यहाँ त संस्कार मैले यतिसम्म कमजोर देखेँ कि म पाकिस्तान जाँदा याद भयो, पाकिस्तानलाई अब मुसलमानहरू नराम्रो भनेर हिन्दूहरूले भन्थे, त्यही मलाई पनि लागेको थियो। तर पाकिस्तान जाँदा मलाई के लाग्यो भने मैले एकचोटि त्यो सम्मेलनमा भाग लिएर भाषण गरेर आएँ, बाटो बिर्सिछु। मैले ट्राफिकलाई गएर सोधेको, ट्राफिकले भन्यो यो त यति किलोमिटरमा पर्छ, अनि कसरी जाउँ त भन्दाखेरि उसले ट्याक्सी बोलाएर खबरदार एक पैसा बढी लिन पाउँदैन, यहाँबाट त्यहाँ जानलाई यति पैसा लाग्छ, उहाँ हाम्रो पाहुना हो नेपाल देशको भनेर उसले त्यसो गर्यो। हाम्रो यहाँ त्यसो भनिदिने सुरक्षाकर्मी अथवा बाटो हिँड्ने मान्छे कतिजना होला? यहाँ त हाम्रो विदेशी आएको रहेछ, अलिअलि पैसा ठग भन्छन्,
खोइरे हो, लुटिहाल्नुपर्छ।
लुटिहाल्नु। भनेपछि त संस्कारगत रूपमा त हामी धेरै पछि परिसक्यौँ अहिले। त्यो हुनाले त नेताहरू हेर्नुहोस् न, नेता भनेको त जनताका प्रिय मान्छे हुन् नि, तर उनीहरू 50-60 जना सुरक्षा गार्ड नलिकन हिँड्न सक्दैनन्।
हो हो।
ल म हिँडे चाहिँ हिँडौँ त, यदि उनीहरू राम्रै हुन् भने त हिँड्न सक्छन् त, किनभने अरू देशका पनि देखिया छ, पुँजीवादी देशका पनि देखिया छ, समाजवादी देशका पनि देखिया छ। उनीहरू त्यस्तो भारी भरकम एउटा सरकारी समारोह बाहेक अरू बेलामा हिँडेको देखिँदैन। त्यही जर्मनीमा हेर्नुहोस् न, पहिला एउटा राष्ट्रपति के भएकी थिइन् नि, चान्सलर के भएकी थिइन् तिनी, हो उनी तरकारी किन्न खुल्लु खुल्लु जान्थिन्, तरकारी पसलबाट ल्याउँथिन्।
एन्जेला मर्कल।
हाम्रो यहाँ कुन चाहिँ नि नेता पत्नीहरू मोटर नलिकन तरकारी बजार गएको देख्नु भएको छ? संस्कार हो यो। अब यो संस्कार यसरी बिग्रियो कि मान्छे मान्छेमा विभेद भयो, जात जातमा। अहिले जातीय कुरा उठाइन्छ तर जात जातमा अझै विभेद भएको देख्छु म। किनभने अधिकारको नाममा त उसले त आफ्नो जात भनिरहने भयो, सँगसँगै साथी हुनुपर्ने ठाउँमा हामीले कहिल्यै बारना गरेनौँ। मेरो घरमा आउने कुनै पनि तल्लो जात भनिने मान्छेहरूलाई मैले कहिल्यै भान्साबाट बाहिर निकालिनँ, तर म प्रचार गर्दै हिँड्दिनँ। अनि त्यो जातले पनि त्यसो नभनोस् भन्छु म। तर अहिले त के उठाइयो भने तेरो कुन जात हो भनेर एउटा जातले अर्को जातलाई लडाउने हिसाबले उठाइयो। त्यो हुनाले हिजो आज म रमाइलोको लागि मेरो म्याडम अथवा मेरो श्रीमती भन्दिनँ कि मेरी बाउनी भन्छु के, किनभने सबैले जातको कुरा गर्न थाले त आफ्नो पनि जात भन्नु पर्यो। त्यो हुनाले
बाहुनको प्रतिनिधित्व गर्छु भनेर सुनाइदिनु पर्यो।
पर्यो। त्यो हुनाले यो चाहिँ नि गलत दिशामा गइरहेछ। यो यस्तो गलत दिशामा गइरहेछ कि यो भित्ता भएको बाटोमा एकलाइनी बाटो भन्छन् नि, गएपछि टुङ्गिने, हो, त्यस्तो बाटोको दौडमा छन् यिनीहरू। त्यो भित्तामा पुगेर ठोक्केपछि थाहा हुन्छ समाजवादी भन्नेहरू, साम्राज्यवादको विरुद्ध लड्नेहरू अमेरिकामा हाफ पाइन्ट लगाएर श्रीमती अथवा छोरीसँग मसक्क परेर समुद्रको किनारमा बसेको फोटो राख्छन्। मलाई त लाज लाग्छ। ल तपाईँले मेरो पनि सामाजिक सञ्जाल चेक गर्नुहोस्, मैले आफ्नो परिवारसँग अथवा आफ्नो श्रीमतीसँग छोरछोरीसँग बसेर फुर्ती लगाएको फोटो देखाउनु भयो भने म भोग्न तयार। त्यो मेरो व्यक्तिगत कुरा हो। मेरो श्रीमतीलाई म माया गर्छु, मेरो बाउलीलाई म माया गर्छु, छोरछोरीलाई माया गर्छु, उनीहरूको जन्मदिनमा शुभकामना भन्छु, मन्दिर जाओ बत्ती बाल भन्छु। किनभने बाल्नु पो राम्रो हो। किनभने हरेक कार्यक्रममा किन दियो बालिन्छ भन्दा अझै अन्धकार छ, अझै अज्ञान छ, यसलाई हामी उज्यालोले मासौँ, अज्ञानतालाई नासौँ भन्नको लागि हो। नत्र मान्छेले किन बत्ती बाल्थ्यो? त्यो रातो भनेको शुभको प्रतीक हो। त्यो हुनाले त अहिले धर्मकर्म मान्दिनँ भन्ने नास्तिक भएका मान्छेहरू पनि पार्टी प्रवेश गर्दा किन रातो टिका लाउँछन् त? नलाउनु नि। अनि नेताहरू ठाउँ ठाउँमा जाँदा माला किन लाउने? माला त हामीले मान गरेको भयो, अनि हिजो त हुँदैन भने होइन र। त्यसकारण भनेको र व्यवहारमा गरेको फरक छ। त्यसैको कारणले नै हिजोसम्म समानता, प्रजातन्त्र र देशको खुसहालीको लागि र कल्याणकारी राज्य बनाउँछु भन्ने मान्छेहरू हिजो आज विदेशी महँगा रक्सीका भरमा छन्, पैसाका भरमा छन् र उनीहरूका संवाद हेर्दाखेरि यस्तो लाग्छ कहाँका यी दुर्मुखाहरू आएछन्, हाम्रो टाउकोमा ऋण गिर खेल्न मात्रै आएछन् जस्तो लाग्छ। किनभने अहिलेको नियममा तपाईँले यसो हेर्नुहोस्, आफ्नो पैतृक सम्पत्तिमा ट्याक्स लाग्छ, बाउले जोडिदिएको जग्गा बेच्दाखेरि छोराले ट्याक्स तिर्नुपर्छ, बाउले बनाइदिएको 50 वर्ष अगाडिको घरको ट्याक्स तिरिरहनुपर्छ, हामीले लगाएका लुगा फाटो सबैमा ट्याक्स तिर्नुपर्छ। यो सरकारले हामीलाई दिन्छ चाहिँ के? बाटोमा जाँदाखेरि ट्याक्स तिर्नुपर्छ, तपाईँ जानुहोस्, बिचमा ढाट राखेको हुन्छ, त्यहाँ पैसा तिर्नुपर्छ। अनि हाम्रो सरकारले दिन्छ के? र मैले मेरो सरकारलाई हाम्रो भनौँ, यसले दिने अहिलेसम्म आँखा नपरेको हाम्रो देशको हावा हो। यो हावा र पर्ने पानी चाहिँ नि सरकारले ट्याक्स लगाएको छैन, अरू सबै लगाइसक्यो। अब कुन दिन यहाँ सफा छ, यो जिल्लामा सफा भएको हुनाले तपाईँहरू अक्सिजनको ट्याक्स तिर्नुहोस् भन्न बेर लाउँदैन। किन? कल्याणकारी राज्य भनेको त के हो भने त्यो राज्य जसमा जनतालाई सुख हुन्छ, निर्भय हुन्छन्, सुरक्षित हुन्छन्। जुन देशमा एउटा पुरानो चाणक्य नीति पनि छ कि जुन देशमा राजा र मन्त्रीहरू धन कमाउन थाल्छन् त्यो देश अघि बढ्दैन, ध्वस्त हुन्छ। अब अहिले राजा त छैनन्, तर देशमा राष्ट्रपति पनि छन्, प्रधानमन्त्री छन्। अब तपाईँ भन्नुहोस्, संसारमा कुन चाहिँ देशको राष्ट्रपति करोडपति, अरबपति, खरबपति भएको छ? तपाईँ ती हिजो अस्ति एउटा पेरुगेकै कहाँको एउटा राष्ट्रपतिको आएको थियो, सानो टिनको छाप्रोमा बसेको छ। त्यसलाई देख्दाखेरि कसको सहानुभूति हुँदैन होला। ती हाम्रो नजिक यी श्रीलङ्कामा जानुहोस्, श्रीलङ्काका पूर्व राष्ट्रपतिहरू चप्पल लाएर हिँड्छन् र सानो घर छ, एउटा गार्ड छ। म आफै हेर्न गएको थिएँ, छक्क लागेर। अमेरिकातिर नै हेरौँ न, पुँजीवादी साम्राज्यवादी मुलुक भयो नि, त्यो आफ्नो पदबाट गइसकेपछि ऊ पनि सामान्य नागरिक हुन्छ। तर यहाँ एकचोटि सांसद भएको मान्छेको फुर्ती हेर्नुहोस्, एकचोटि मन्त्री भएको त पुरै छोड्नुहोस्, उसलाई कुनै खतरा छैन, कसैले पुछ्दैन, चारवटा राखेको हुन्छ पुलिस सुरक्षा। भनेपछि हाम्रो देशमा त राजा फाल्ने नाममा राजा हुन खोज्या पो रहेछ त। संस्कारको हिसाबले के देखियो भने हिजो हामीले राणातन्त्र फाल्यौँ, तर त्यसपछि आएको प्रजातन्त्रमा त्यही राणातन्त्रका प्रतिनिधिहरू थिए, केही नभए संस्कारका हिसाबले थिए। त्यसपछि पञ्चायत आयो, त्यो पञ्चायतमा पनि राणा र त्यो खुलापनमा आएका जुन गलत कुरा थिए जनताले भनिरहेका, त्यही त्यही गुण भएका मान्छे माथि परे। त्यसपछि आयो बहुदल 47 सालमा। 47 सालमा बहुदल आउँदाखेरि बहुदलीय नेताहरू पनि सबै त्यो हिजोका रहिपरेका नै अवगुणहरूलाई लिएर अगाडि बढे। अहिले बहुदल आउँदा अथवा यो सङ्घीय भनेको के के भनेको मलाई त यो पनि थाहा छैन धेरै, यो 61-62 को आन्दोलनपछि आएको सरकार संविधानले अब त कायापलट गर्छ, किनभने हिजोको जस्तो होइन, कम्तीमा 17,000 मान्छे मारेर आए, कोही कोही यहीँ जुलुस लगाए भनेर विश्वास गरेको त आज उहाँहरूको पनि हालत त्यही छ। मैले कतिले अहिले हिजो विरोध गर्नेहरूले अहिले गैसियोस् खाइसियोस् भनेर सुनेको छु। तपाईँ हामी चलनचल्तीको घर गृहस्थीको भाषामा तपाईँ हजुर भन्छौँ, तर गैसियस खाइसियोस् प्रयोग गर्दैन। यो दरबारी भाषा हो। यो दरबारी भाषा अहिले हरेक नेताका घरमा छ। तपाईँ सजिलै भेट्नै सक्नुहुन्न, जबकि अतिथि आउँदाखेरि त स्वागत गर्नुपर्ने हो। अहिले उहाँलाई भेट्नको लागि टाइम लिनुपर्छ। अब कामै गरेको हेर्ने हो भने के देखिन्छ भने कुनै पनि भएकै छैन, सुरक्षा छैन, पानी आउँछ बाटो बन्द हुन्छ, गाडी चल्दैन।
यहाँ लाइनको त अब समस्या सुरु भइसकेको छ,
अब लाइनको कुरा गर्नु चाहिँ तपाईँ हामीले प्रयास गर्दाखेरि हिजो अस्ति नै यहाँ काम गर्न सकेनौँ, रेकर्ड गर्न सकेनौँ
सकेन, रेकर्ड गर्दा गर्दै बिजुली गयो।
भनेपछि त अब तपाईँ भन्नुहोस् यो देशमा साँच्चीकै व्यवस्था छ र? म त अव्यवस्था भन्छु। अव्यवस्थालाई कसरी व्यवस्था भन्ने? किनभने यहाँका तिम्रो त यो मुख हेर्दै चाल पाइयो भने जस्तो नेताहरूको तरिकाबाटै चाल पाइयो। हिजोसम्म लडाकु, इमान्दार, साह्रै राम्रो मान्छे भनेर गनिएका पूर्व उपराष्ट्रपति अहिले घर कत्रो बनाएकोमा चाहिँ नि सञ्जालमा कति छिछि छ हेर्नुहोस् त। हिजो राजाले आफ्नी छोरी बिहे गरेको, बिहे गरिदिएको एउटा सामान्य ब्याङ्कको कर्मचारीलाई तुरुन्तै गभर्नर, तुरुन्तै राजदूत बनाउन सक्थ्यो नि त राजाले, बनाएन। अब यी सबै प्लस पोइन्ट हेर्दाखेरि र मैले कुरा गरेँ भने यो पनि राजावादी भएछ भन्लान् फेरि। म कुनै वादी होइन, म त कलमवादी हुँ, कलमले लेख्छु, श्रम गर्छु, श्रममा विश्वास गर्छु। तर हेर्दाखेरि त दुईजना मेरै जीवनकालमा हिजोको त्यो संसदीय व्यवस्था सुरु भएको 15-16 सालको अलिअलि सम्झना छ, पञ्चायतको छ, बहुदलको छ, अहिलेको यो गणतन्त्रै के तन्त्र भनेको यसको पनि छ। तर मैले देख्दैछु हिजो एउटा मन्त्रीलाई, मलाई अझ अहिले नै सम्झना छ, वन मन्त्रीलाई भेट्नै पर्ने कार्यक्रम थियो, किनभनेदेखि वातावरण दिवस आइरहेको थियो अन्तर्राष्ट्रिय।
हजुर हजुर।
म वन मन्त्री कहाँ गएको, मलाई सजिलैसँग भेट भयो। अहिले म वन मन्त्री कहाँ जाउँ अथवा कुनै मन्त्री कहाँ भेट्न जाउँ त टाइम पाउन्न, उहाँहरू व्यस्त हुनुहुन्छ। तर केमा व्यस्त हुनुहुन्छ? जनताको हितमा के काम गर्दै हुनुहुन्छ देखाउन्न। हिजो अस्ति देखियो नि त, मूल्याङ्कन र सूचकाङ्क भनेर निकालिएको भन्दा प्रधानमन्त्रीकै सूचकाङ्क तल परेको देखियो। अब जुन देशको प्रधानमन्त्री जसले शासन चलाउने हो त्यसको प्रमुख अगुवाकै कम देखिन्छ भने यो व्यवस्था कसरी ठिक हो?
तर फेरि उहाँले त अरू अरू मान्छेलाई बाइपास गरिदिनु भयो। त्रिवीको भिसीले छोडेर चाहिँ नि ऊ कतातिर गएर बस्नु पर्यो, शिक्षा मन्त्रीले छोड्नु पर्यो, अब प्राधिकरणको एमडीले छोड्नु पर्यो, अब रस्साकसी गभर्नरको यो यस्तो लफडामा परिरहेको
होइन। प्रजातन्त्र भनेपछि त योग्यले मौका पाउनु पर्ने होइन र भने।
छ।
प्रजातन्त्रमा त कि बहुमतले निर्णय गरे ठिक हुन्छ कि योग्यता अनुसार काम हुन्छ। अनि योग्यता अनुसार काम हुनको लागि त्यही त्रिभुवन विश्वविद्यालयमा जोतेर 30औँ वर्ष काम गरेको, जिम्मेवारी पदमा बसेको, प्रशासनिक काम गरेको, आर्थिक आचरण राम्रो भएको चाहिने हो नि। पार्टीको झन्डा हो र। गभर्नर हुने मान्छे त त्यो ब्याङ्क प्रणाली र मौद्रिक कुरामा जानकार हुनुपर्छ र ती जानकार मध्ये सबभन्दा विशिष्टलाई ल्याउनुपर्छ। यहाँ फलानु पार्टीको भनेर ल्याउने हो र। अब सरकारै जब मिसमास गरेर गठ गरेर बन्छ, त्यो गठ गरिसकेपछि मिलापत्र भयो। यो त कस्तो भयो भन्नु होला भने उयो इन्डियन फिल्महरूमा देखिन्छ, दुईवटा डाँका ग्याङ मिले भनेदेखि अनि राज्य गर्छन् कि त्यो वरिपरि जिल्लैभरि। हामी पहिला यो बर्दिया बस्दाखेरि केटाकेटीमा सुल्ताना डाकु भन्ने थियो कि त्यो सुल्ताना डाकुले यसो गर्थ्यो भन्थे। तर एउटा राम्रो पक्ष के थियो भने सुल्ताना डाकुले धनीको चोर्थ्यो, गरिबलाई बाँड्थ्यो। यहाँ त गरिबलाई चुसेर धनीलाई पोस्ने छ, उल्टो। म त यो कतैबाट पनि राम्रो भइरहेको देख्दिनँ। किनभने तपाईँले अघि नै कुरा कोट्याउनु भयो, ग्रिन कार्ड पाउँदा पाउँदै आउनुभयो। हो, म देशमा केही प्रगति गरौँ, औषधिजन्य काम गरौँ, बायोमेडिकल रिसर्च गरौँ, नेपालमा धेरै खालका जडीबुटी छन्, यिनको सदुपयोग गरौँ र बाँदरमा त्यसलाई फाप अफाप हेरेर औषधि बनाऊ र त्यो प्याटेन्ट राइटले नेपाल सरकारले लियोस् र त्यो नेपाल सरकारले वर्षौनी करोडौँ रकम राजस्व रूपमा लियोस् भन्ने चाहन्थे। तर कहाँ छ र? यहाँ त पाइलै पछि त्यस्तो कार्यक्रम तपाईँ ल्याउनुहोस्, पाइलै पछि मलाई कति भन्छन्, मलाई कति। अब त्यसैको फलस्वरूप अहिले के आइसक्यो भने कर्मचारीमा तलब पाउने त लोकसेवाले थाहै गरेपछि त्यसै पाइन्छ उसै पाइन्छ, मलाई काम गर्नको लागि त्यो एक्स्ट्रा पैसा चाहिन्छ ले, त्यो भन्ने तल्लो स्तरको मानसिकता आइसक्यो।
डाक्टर साहब, यो एउटा प्रसङ्गमा ट्याक्कै अलि अगाडि नेपालको सांसदहरू उता भारततिर त्यो तालिम सालिम लिन यो बाँदरसँग सम्बन्धित विषयमा चाहिँ गएको पनि देखियो।
जबकि हजुर
हजुरले एउटा जुन यो प्रोजेक्ट केही लन्च गरौँ भन्दाखेरि यो खालको छ भनेर त्यहाँ चाहिँ हजुरहरू जस्ता वैज्ञानिकहरूले, विज्ञ व्यक्तिहरूले अब त्यहाँ सम्भवतः परिवार नियोजनका कतिपय विषयवस्तु पनि थिए होलान्, कतिपय अब गाउँ छोडिसके पश्चात गाउँ सबै गाउँका घर चाहिँ बाँदरले हडपे भन्ने कोणा पनि थियो होलान्, यी अनेकन कुराहरू थियो होलान्। तर त्यो पाटो चाहिँ कतिको सान्दर्भिक थियो होला? साँच्चै गाउँघर चाहिँ सबै बाँदरले खाइरहेको हो भनेदेखि हाम्रो आफ्नै पनि कतिको दोष, अनि सांसदहरूले उता भारततिर गएर तालिम लिएर आएको भएर अब त्यो नियन्त्रणमुखी हुन्छ त डाक्टर साहब?
हुँदैन। पहिला त आफ्नै कुरा जान्नु पर्यो, हाम्रो देशमा कति बाँदर छन्, कहाँ साँच्चीकै दुःख दिएछ, कहाँ खालि तर्सेको हो, त्यो थाहा पाउनु पर्यो। यहाँ त तपाईँलाई म अर्को एउटा ठ्याक्कै त्यस्तै ऐना देखाउँछु। यहाँ भूकम्प गएको 72 साल होइन, 72 सालमा भूकम्प गइसकेपछि दुईटा घर भएकालाई चाहिँ नदिने, तर घर बेमाख भएकाहरूलाई सहयोग गर्ने, राहत दिने भनियो।
हो।
यहाँ चर्की चर्केकाले नि राहत पाए, तर पहुँच नपुगेका घर धुलिसाफ हुँदाखेरि पनि पाएनन्। हो, यही काम त्यो बाँदर नियन्त्रण हो। किनभने हरेक वर्ष बर्खा लागेपछि मकैको कारणले गर्दा, धानको कारणले गर्दा बाँदरको समस्या मिडियामा खुब आउँछ, हरेक वर्ष आउँछ।
हो।
तर हाम्रो सरकार कति बाठो छ भनेदेखि यसले समस्याहरूलाई निराकरण गरिदियो भने जनताले सुख पाउँछन्। त्यसकारण उसले के गर्छ भने त्यो समस्यालाई गिजोल्छ, गिजोलेर जस्ता तस्तै राख्छ, जसले गर्दा के हुन जान्छ भने त्यही समस्याको लागि खर्च भनेर धेरैचोटि बिल भरपाई बनाउन पाइन्छ। मुख्य कुरा यो हो।
नियत चाहिँ त्यतातर्फ छ।
नत्र हाम्रो देशमा कति बाँदर छन्, कुन ठाउँका बाँदरले साँच्चीकै दुःख दिएका छन्, उठीबास लगाए।
हो।
जस्तो मलाई थाहा भएको केही केही जिल्लाहरूमा एउटा सीमान्तकृत जङ्गलका नजिकका जनताहरू साँच्चीकै बसाइँ सर्ने स्थिति छ। खोइ त ती जनताहरूलाई राहत बाँडेको? एक माना मकै बेमाख हुनेलाई पनि राहत, जसको सर्वस्व गयो त्यसलाई पनि राहत उही, त्यस्तो पनि काहीँ हुन्छ? हरेक कुरामा विवेक पुर्याउनु पर्यो नि त, कसको कसरी नोक्सान भयो। अनि जिल्ला जिल्लामा सिंहदरबार भन्ने मान्छेले, वडा वडामा सिंहदरबार भन्ने मान्छेले रेकर्ड राख्न सकिन्न कसको कति नाश भयो, अनि त्यो रेकर्ड राखेर चाहिँ गर्न सकिन्न, राहत दिन सकिन्न।
हो।
दामासहीले दिने, सबैलाई उही दिने, उही पाका मान्छेहरूलाई 60-65 कतिमा अहिले भत्ता दिन्थ्यो, अहिले 70 गर्ने भन्दैछ। अब 70 वर्ष पुगेको धनाढ्य साउ होइन, भनौँ न काठमाडौँका साउहरू, यो रूपज्योतिहरू अथवा कुनै कारखानाका साउ 70 वर्ष पुगेको र गाउँमा बिचरा हलो जोतेर खाने किसानले उही 4000 पाउने, त्यो मान्छे जसको कारखाना छ त्यसलाई 4000को के महत्त्व होला? बिचरा गाउँकोले त नुन किनेर खान पाउँछ। भनेपछि यति विवेक पुर्याउँदैन सरकार। र सरकारमा फेरि त्यही 4000 खाने धेरै छन्, 70 वर्ष ना
र तिनले नै पाउँछन्, बरु उतापट्टिको त के के मिलेन भन्छ, टाढा टाढै गर्छ।
टाढा टाढा, यस्तो पनि कहीँ हुन्छ? अनि दोहोरो खाने फेरि माथि कति।
अनि भन्ने बेला गाउँ गाउँमा चाहिँ सिंहदरबारको अधिकार भन्छ नि।
सिंहदरबारको त लौरो अधिकार छ गाउँ गाउँमा, म त भन्छु, किनभने तर्साउनलाई चाहिँ छ, सुविधालाई छैन। किनभने त्यसो भइदिएको भए गाउँ गाउँमा बाँडिएको त्यस्तो वृद्ध भत्तामा ती वृद्धहरू मारिएका, लडेका, भिरबाट खसेका समाचार किन आउँछन् भन्नुहोस् त? त्यो ओडाका मान्छेहरू, राजनीतिक पार्टीका मान्छेहरू, त्यत्रा कार्यकर्ता ओडै पछि चाहिँ जुन भत्ता र अनेक खाएर बसेका छन्। अब अहिले त यिनीहरू सेवक पनि होइनन्, तलब खाँदा रहेछन् यिनीहरू त। पहिला त हामी सेवक भन्ठान्थ्यौँ, निःशुल्क सेवा गरेका, अहिले त यिनीहरूको तलब रहेछ मासिक यति भनेर। अझ लाज नभइकन के भन्दैछन् भने एकचोटि चुनाव जिते पनि हामीलाई आजन्म भत्ता चाहिन्छ भन्दैछन्।
कानुन बनाउँदै थिए।
अनि भनेपछि यो सरकारको यो व्यवस्था नै होइन भन्छु म त, यो त अव्यवस्था हो। त्यसकारण नै अहिले गाउँ गाउँमा बुढाबुढीहरू झन् पीडित छन् र एकैचोटि गएर भत्ता नै ल्याउँदाखेरि पनि मारिएका घटना पनि आइरहेछन् अहिले, पैसा जम्मा भएको हुनाले।
हो, लुटपाट, अब यी अनेकन यो सुरक्षा अव्यवस्था सबै छ।
अब यो सबै
डाक्टर साहब, असन्तोषहरू कतिपय सडकमा पोखिए, राजाको कोणबाट बरु यो सयौँ राजा पाल्नुभन्दा एउटा राजा भन्ने पनि आवाजहरू उठे।
आयो आयो।
अब कसैले होइन यो आजको भन्दा हिजोको पञ्चायती ठिक थियो भनौँ भने राजावादी ए राजा चाहिने रहेछ भनेर त्यो व्यक्तिलाई चाहिँ बडो खेदो खन्ने र कसैले विचारै राखेको आधारमा संविधानमा त धार्मिक रूपमा अथवा भनौँ वैचारिक रूपमा कसैले धारणा राख्न पाउँछ, विचार राखेकै आधारमा गत 15 गते केही व्यक्तिहरू पक्राउ परे, थुना परे, राज्यले जे खालका प्रहारहरू गर्यो उसैले पनि त कतिपय मान्छे त्यहाँ मारेको छ। यो घटनाक्रममा चाहिँ आज जे खालको राजनीतिक परिदृश्य छ नि, अरूलाई हेर्ने दृष्टिकोण खास गरी राज्य सञ्चालकहरूबाटै त्यो कस्तो छ डाक्टर साहब अहिले समाजमा?
यो त सबै पूर्वाग्रह हो, यो सबै म खाउँ म लाउँ मात्रै हो। किनभने तपाईँ एउटा सामान्य विचार गर्नुहोस्, हामीले ट्याक्स तिरेर हामीले मेहनत गरेर कमाएको रकमको पैसाबाट कर लिएर पालिएका कर्मचारीले हामीलाई अपमान गर्न मिल्छ? हाम्रो सुरक्षाको लागि खटिएका नेपालका सुरक्षाकर्मीले हामीलाई लौरो हान्न मिल्छ? ठिक छ, हामीले आतङ्कित गर्ने काम गऱ्यौँ, अरू जनतालाई अभद्र काम गऱ्यौँ भने पाइन्छ। म बोल्नै नपाउने अनि तिम्रो प्रजातन्त्र के त? त्यसो हो भने त महानन्द सापकोटाले उहिले भन्नुभएको एउटा कविता चाहिँ सान्दर्भिक भयो। महानन्दले के लेख्नुभएको छ भने, पहिले पनि गरिब रुन्थे, अहिले पनि रोएकै छन्, तर पहिले हात खाली थियो, अहिले कम्तीमा राँको छ भनेर भन्नुभएको थियो के कविता महानन्द सापकोटा साहित्यकारले, पूर्वका जसले साहित्य मात्रै होइन भाषाको पनि काम गर्नुभयो, उहाँले उतिखेर यसको मतलब त हामीले अब असह्य भएपछि त लड्नुपर्छ, त्यो लड्नु स्वाभाविकै हो। किनभने धार्मिक हिसाबले हेर्ने हो भने त साह्रै अन्याय भएपछि नै प्रलय हुने हो। अनि समाज विज्ञानको हिसाबले हेर्ने हो भने पनि त साह्रै अत्याचार भइसकेपछि सिद्धिने हो। त्यो साह्रै अत्याचार गरेपछि त चाँडै सिद्धिन्छ। हाम्रो देशमा यो 30 वर्ष कसरी टिकाइरहेछन्? किन भन्नु होला भने 1000 वर्ष संसारको राज्य गर्छु भन्ने हिटलर 10 वर्षमा पतन भयो। उसको अतिशय थियो, मान्छेलाई ग्यास च्याम्बरमा हालेर मार्यो। अब त्यही गर्न बाँकी छ हाम्रो देशमा। यसो भइसके त बोल्न नसक्ने मान्छे नि बोल्छ। अब तपाईँले आजभन्दा 10-15 वर्ष 20 वर्ष अगाडि मसँग इन्टरभ्यू ल्याए यस्तो कुरा म गर्दै गर्दैन थिएँ, किनभने मलाई त्यो फिल नै हुँदैन थियो। आज म एउटा लेखक पनि हुँ होइन, मैले बुढाबुढी बारेमा धेरै 4-5वटा किताब लेखेको छु। म वैज्ञानिक पनि हुँ, म विभिन्न देशको अनुभव गरेर आएको मान्छे पनि हुँ, जहाँ सबभन्दा बढी घृणित हुने पढे लेखेका मान्छे हाम्रो देशमा मानै हुँदैन होइन, कसैले पुछ्दै पुछ्दैन, मास्टर त हो नि भन्छन्, वैज्ञानिक हो भने के नापे त खोइ मलाई पैसा दिएको छैन भन्छन्। सरकारले आजसम्म औपचारिक रूपमा कहिल्यै बोलाएन। ऊ 30-35 जना चाहिँ राजदूतावासको पैसा लिएर चाहिँ उसले हाम्रो प्रधानमन्त्री के हुनुहुन्छ आर्जु देउबा, उहाँले पठाउनु भयो इन्डिया। तर एउटा दुःखको कुरा, इन्डियामा जुन संस्थाले त्यो काम गरिरहेको छ त्यो मेरो चेला हो, मसँग सल्लाह भएको थियो यसो गरौँ भनेर, र त्यहाँको स्थिति मलाई थाहा छ। उनीहरूले कसरी पहिला 250 रुपियाँ दिन्थे एउटा बाँदर मार्यो भने, पछिबाट एउटा बाँदर ल्याएपछि 500 रुपियाँ दिन्थे, र उनीहरूले के गर्थे भने ल्याएका जति बाँदरलाई परिवार नियोजन गर्ने अथवा त्यस। तर त्यो कार्यक्रम असफल भयो, किनभने बाँदर एउटा भाले भइदियो भने 50औँ पोथीसँग गर्भाधान हुन्छ, अनि तपाईँ कतिवटा भाले समात्न हिँड्नुहुन्छ। फेरि बाँदरको जात यति बाठो हुन्छ, हामीले ऐन नै कुरा गऱ्यौँ कि उसले त्यसरी समातेर ऊ गर्यो, परिवार नियोजन गरिदियो भने अरू समूहले थाहा पाएर तपाईँ जान साथै भागिहाल्छन्, तपाईँ समात्नै सक्नुहुन्न। अनि त्यस्तो बेलामा त्यो हुनाले त मैले भन्छु, हामीले पहिला त आँकडा थाहा पाउनु पर्यो, दोस्रोमा नोक्सानी गरेको तथ्य कुरा ओडा ओडामा राख्नु पर्यो र ओडा कार्यालयको मातहतबाट तुरुन्त राहत दिनु पर्यो। अहिले हामी परिवार नियोजन गरौँला भनेर त्यो बसाइँ सर्न बाध्य भएको गरिब किसान बसिरहन्छ, ऊ त आफ्नो प्राण पाल्नको लागि जहाँ पनि जान्छ नि। त्यसकारण ओडाले त्यो लगत लिएर त्यो ओडाले तुरुन्तै त्यो खानै नपुग्ने र भोकमरी लागेको किसानलाई राहत दिनु पर्यो, पहिलो प्राथमिकता। दोस्रोमा नोक्सान भएकाहरूको आँकडा लिनु पर्यो, तेस्रोमा कति नोक्सान गर्यो र किन गर्यो त्यो पनि थाहा पाउनु पर्यो, चौथोमा कुन बाली लाएदेखि जनताले कुनै एउटा साझा कार्यालय अथवा सरकारले कुनै संस्था बनाइदिएर त्यहाँ सबै बेच्ने र त्यहाँबाट आफूलाई चाहिने जिरा, मरिच, दाल, चामल सबै ल्याउने व्यवस्था गरौँ। किन हुँदैन? एउटा एउटा ओडामा यहाँको नोक्सान गर्ने बाँदरले जुन बाली छ त्यसलाई हटाउँ, अर्को बाली लगाउँ, त्यो बाली सबै किसानले लगाउँ। सबै किसानले लगाइसकेपछि एउटा साझा जस्तो सरकारी निकायले खुरुक्क किनोस् मोल राखेर, त्यो किनिसकेपछि त्यही संस्थाबाट आफूलाई चाहिने दैनिक चिजहरू ल्यायो भने उत्पादन पनि भइरहन्छ, जनताले पनि राहत पाउँछ। तर सरकार किन यस्तो गर्दैन? वडा वडामा सिंहदरबार भएपछि एउटा कार्यालय त राखोस्, राख्दैन। किनभने तपाईँले देखिरहनु भएको छ शिक्षामा, स्वास्थ्यमा, बुद्धिमा, विज्ञानमा हाम्रो देशमा बजेटै कम हुन्छ। किनभने उनीहरूले खाने ठाउँमा, उनीहरूले व्यक्तिगत लाभ लिने ठाउँमा बढी हुन्छ। त त्यसकारण नै मैले भने हो, यस्तो खालको सामाजिक परिस्थिति बनाइदिने यो व्यवस्था होइन, अव्यवस्था हो।
डाक्टर साहब, हजुरको विशेषज्ञता, खास गरी बाँदरको विशेषज्ञता, बाँदर र देशमा अहिले भएको परिस्थितिलाई हामीले कम्पेयर गरेर कुराकानी गऱ्यौँ, अन्तिममा छौँ।
हजुर,
अब बाँदर नियन्त्रणका लागि के गर्ने, देशभित्र यी भ्रष्टाचार रूपी अनियमितता रूपी बाँदरहरूलाई नियन्त्रण गर्नलाई के गर्ने, ठ्याक्कै जोडेर बताइदिनु त।
अब देशभक्तिको जगमा उठेर मेची महाकालीलाई समग्र माया गर्ने मान्छेहरू एकजुट हुने र यो नाना थरीका हुन्डरी चलाएर आफ्नो दुनु सोझ्याउने प्रवृत्तिका मान्छेहरूलाई बिस्तारै विस्थापित गर्ने। यो भ्रष्टाचार यसरी नियन्त्रण हुन सक्छ। र जसले इमान्दारीपूर्वक काम गर्छ सार्वजनिक रूपले सम्मान गर्ने, जसले बेइमान गर्छ उसलाई सबभन्दा कडा कानुनले दिएको सजाय, स्वतन्त्रता र मानवाधिकार भन्ने कुरा आँखा चिम्लेर उसलाई सजाय दिने। अब बाँदर नियन्त्रणको लागि सबभन्दा राम्रो पहिला आँकडा आओस्, त्यो वडा अथवा त्यो गाविस अथवा त्यो नगरपालिकाभित्र कतिजना बसाइँ सर्नै पर्ने अवस्था छ त्यसलाई तुरुन्तै यसै आर्थिक वर्ष यसै महिनादेखि सरकारले राहत दियोस्। त्यसपछि नोक्सानी गर्ने समूहलाई सरकारले समातेर हुन्छ कि अन्त लगेर हुन्छ कि अथवा त्यसलाई साह्रै बदमास फेरि सबै हुँदैनन्, जस्तो मान्छे चोर हुन्छ भन्ने नाममा नेपालका 3 करोड मान्छे चोर होइनन्, केही मान्छे भएको हुनाले नै एउटा दुईटा जेल हुन्छ होइन। काठमाडौँको अहिले जनसङ्ख्या हेर्ने हो भने 60-65 लाख पुग्यो भन्छन्, 60-65 लाखमा 2-4 जना फटा बदमास होलान्, ती जेलमा छन् भने जस्तै बाँदर मध्ये नि सबभन्दा बदमास, सबभन्दा त्यस्तो नोक्सान गर्ने बाँदर हुन्छन्, त्यसलाई चिनौँ, त्यसलाई समातौँ, सकेको सुधारौँ चिडियाखानामा राखेर, सुध्रिँदैन भने त्यसलाई जसरी विपरीत मतकालाई हिजोदेखि नेपालमा पनि मृत्युदण्ड दिएको थियो दिनुपर्छ, त्यसमा कुनै तलमाथि मुलाइजा गर्नु हुँदैन। त्यो बाहेक यदि आधुनिक रूपले काम गर्ने हो भने सातै प्रदेशमा जैविक विविधता अनुसन्धान र औषधि विज्ञानको लागि हामीले यो हाम्रो के अरे यो विज्ञान प्रतिष्ठान जस्तै अनुसन्धान केन्द्र खोलौँ। त्यहाँ जहाँ जहाँबाट कम्प्लेन आउँछ, जहाँ जहाँबाट सिकायत आउँछ, त्यहाँका बाँदर समातेर त्यहाँ औषधिको परीक्षण गर्न प्रयोग गरौँ। त्यो प्रयोग गर्ने क्रममा हाम्रो देशमा पनि त्यस्ता प्रयोगशालाहरू अगाडि बढाउँ र दौत्य सम्बन्ध भएका सरकारहरूको बिचमा नेपालकै सरकारले, यो व्यक्तिले होइन, नेपालकै सरकारले राजस्व आउने गरी उनीहरूलाई दिउँ। जस्तो यो औषधिको उत्पादन गर्नमा यो हाम्रो देशका राता बाँदर सबभन्दा राम्रा, तिनलाई हामीले परीक्षण गर्न दिउँ, बेचिदिउँ भने एउटै बाँदरमा लाखौँ रुपियाँ आउँछ। हाम्रो यहाँ दुःख दिइरहेका किसान मारा बाँदरहरूलाई हामीले पैसामा कन्भर्ट गर्न सक्छौँ। जसरी उही भैरव दाईले भन्नुहुन्थ्यो, पत्रकार भैरव दाईले, कि फोहोरलाई मोहर बनाउनु पर्छ, अर्थात् हाम्रो देशका विनाशकारी यी खेतीपातीका शत्रु राता बाँदरलाई हामीले पैसामा कन्भर्ट गर्ने र राजस्व बढाउने, त्यसले नेपाल सरकारको राजस्व पनि वृद्धि हुन्छ, हाम्रो सम्बन्ध पनि राम्रो हुन्छ र त्यसले अन्ततोगत्वा मानव जातिको औषधि विज्ञानमा एउटा दूरगामी महत्त्वको काम गर्छ।
यो एउटा सुझाव पनि डाक्टर साहब, जाँदा जाँदा एउटा यो मनमा लागेको एउटा विषय चाहिँ खास गरिकन मानिस र प्राणीको फरकको पाटोमा चाहिँ सुत्ने विषय, खाने विषय, मैथुनका विषय, आहार विहार, यो चाहिँ यसो हिँडडुलका विषय, यी त मान्छे र प्राणीमा बराबरै हुन्छ।
हजुर हजुर, अब हजुर,
मान्छे केही कुराहरूले अलिकति भिन्न हुन्छ। बाँदर चाहिँ यी तमामभन्दा के कुराले भिन्न हुन्छ?
अरूभन्दा उसमा क्षमता बढी छ, सिक्ने क्षमता छ।
क्षमता फरक हुन्छ।
उसलाई तपाईँले यही क्यामेरा पनि चलाउन सिकाउनु भने उसले 6 महिना जतिमा सिकिहाल्छ मजाले। अहिले विदेशमातिर मान्छेहरूले अब काम लगाएका छन्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। चिनियाहरूले त कतिपय बाँदरलाई केटाकेटी पुर्याउन ल्याउन पनि लगाएको छ, बाली नाली थन्क्याउन लगाएको छ। त्यस्तै विश्वमा बडा राम्रा राम्रा चित्रहरू बनाउन बाँदरलाई प्रयोग गरिएको छ। उनीहरूले पनि मजाले बनाउँछन्, उनीहरू चाँडै सिक्छन्। तपाईँले जे गर्नुभयो त्यही गर्छन्। जङ्गलका बाँदरले हामीले दिएको सुन्तला नि खाँदैनन्, मकै पनि खाँदैनन्, कोकोला पनि खाँदैनन्। तर पशुपति र स्वयम्भूका बाँदरहरूले कोकोलाको पाइपमा त्यो अर्को एउटा छली राखेर पानी तानिरहेको हुन्छ अथवा सोझै खाइरहेको हुन्छ। त्यो यहाँ सहरमा बस्दा बस्दा चिनेर हो। यहाँका बाँदरले बिस्कुट खान्छन्, जङ्गलका बाँदरलाई बिस्कुट दिनुहोस् भाग्छन्। मैले आफैले गरेको छु कि म बाँदरको अध्ययन गर्दाखेरि त्यो केराहरू सुन्तलाहरू दिन्थेँ, खाँदैनन् उनीहरू। उनीहरूको लागि त्यो गन्धै अर्कै आउँछ, तर जङ्गलमा भएको खान्छन्। सिक्न सक्ने बढी भएको हुनाले र मान्छे जस्तै भएको हुनाले उनीहरूका हरेक कुरा मान्छेसँग मिल्छन्। माया गर्दाखेरि मुही खान्छन्, एकअर्कामा अङ्कमाल गर्छन्, उनीहरू पनि दुध खान्छन्, उनीहरू पनि बाउआमा चिन्छन्। त्यस्तोसम्म ज्ञान हुन्छ। उनीहरूमा नभएको भनेको अतिरिक्त दिमाग नभएर उनीहरू थोरै क्षमताका छन्, धेरै छैनन्। उनीहरू पनि पर सर्छन्। उनीहरूका महिलाहरू, बाँदरका महिलाहरू हरेक महिना पर सर्छन् हुन्छ।
ए त्यो महिनावारी भन्ने हुन्छ
अनि त्यो महिनावारी मात्रै होइन, उनीहरूमा एउटा अनुशासन के छ भने यो अहिले पानी पर्यो, अब सुरु हुन्छ उनीहरूको यौन क्रीडा, योभन्दा अगाडि हुँदैन।
भनेको बाँदरले यौन क्रीडा गर्ने समय फरक हुन्छ।
हो, यो बर्खा लागेपछि जब उसले नयाँ चिजहरू खान थाल्छ, पानीको झन्डै झन्डै यो मनसुनको पहिलो थोपादेखि नै उनीहरूमा त्यो खालको विकसित हुन्छ र उनीहरूमा यौन क्रीडा हुन्छ। होइन भने त्यो वर्षैभरि उनीहरूले यौन क्रीडा गर्दैनन्। तर मान्छे फरक छ र त्यो फरक पनि गलत दिशातिर छ। अहिले त उही लिङ्ग बिहा गर्ने शुद्ध छ। उही लिङ्ग बिहा गर्नुको मतलब अप्राकृतिक सम्बन्ध गाँस्नु हो। अब त्यसलाई मान्छेले आफ्नो अधिकारको रूपमा लिइरहेको छ, तर प्रकृतिले हामीलाई यौन सम्बन्ध भनेको बच्चा उत्पादनको लागि जोडेको हो। त्यो हुनाले त हिजो हाम्रो देशमै पनि आजभन्दा 60, 70, 80 वर्ष अगाडि हेर्नुहोस् तपाईँले त्यो हाम्रा मान्छेका उत्पादन पनि मौसम अनुसार हुन्थ्यो, 12 महिना हुँदैन थियो। त्यो हुनाले त कार्तिकतिर जन्मिएकालाई जिस्क्याउँथे नि, तर अहिले कुनै महिना बाँकी रहँदैन।
अनि यो चैतसँग जन्मेकालाई चाहिँ चैते बाँदर भनेर किन जोडेका हुन् डाक्टर साहब?
किनभने चैत भनेको जाडो भर्खर सिद्धिएको, आँकुरा नपलाइसकेको, नयाँ उत्पादन नभएको, खडेरी पर्ने टाइमको भयो। त्यसले गर्दा चैतको बाँदर पनि भन्छन्। त्यो हुनाले चैतमा बाँदरले सबै मुना नपाउने हुनाले त्यो एकदम खुइलेर हिँड्छ कि। अझ तराईतिर हेर्नुहोस्, त्यो सालको चोप लागेर रौँ सबै खुइलेर त्यो इथियोपियाका चाहिँ भुखमरीमा परे जस्तो देखिन्छन्। त्यो हुनाले उनीहरू मुख्य कुरा के भने सम्पूर्ण प्राणीहरू प्राकृतिक अनुशासनमा छौँ, हामी चाहिँ नि अब अप्राकृतिकतिर जाँदैछौँ। यही अप्राकृतिकको फल राजनीतिमा पनि देखिएको छ। हिजो सेवा गर्ने मान्छे आज जागिर खाएको छ, उसले जागिरे हो, ऊ जागिरेलाई चाहिँ नि सेवाको के मतलब भयो?
बाँदरहरू बलात्कार गर्ने जबरजस्तीपन गर्छन् कि गर्दैनन्?
गर्दैनन्, त्यो कहिले पनि हुँदैन। तरुनी भई भनेर कहिले पनि हुँदैन। अझ हाड नातामा त उनीहरूको यौन सम्बन्धै हुँदैन। हाड नातामा जिस्क्याउन सक्छन्, त्यो जिस्क्याउने फेरि यौनजन्य हुँदैन।
जिस्क्याउने
यौनजन्य भयो भने उसका आमाहरू, फुपूहरू, सानीमाहरू मिलेर कुट्छन् त्यसलाई, सम्बन्ध छ।
त्यो खालको सम्बन्ध पनि हुन्छ,
अब मान्छे चाहिँ नि अस्ट्रेलिया जान पाएदेखि दिदीभाइ बिहे गरेर जान्छ।
बिहारेर हिँड्छन्, जे पनि हुन्छ। डाक्टर साहब, यो समय संवादका लागि आभार व्यक्त गर्छु।
हजुर, धन्यवाद, मेरो कुरा भन्न दिनुभयो। यस्तै हो।
हस्।